भयो। हेलो गाइजहरू, welcome back to my vlog. होइन, स्यामीले चाहिँ हाम्रो स्यामीलाई आज घुमाउनु लिएर आएको कि जहिले शनिबार भयो कि आइतबार भयो कहिले घुमाएन भन्छु, आज त घुमाइदिन्छु भनेर लिएर आएको। आज चाहिँ पार्कमा लिएर आएको।
ऊ त्यो आइसक्रिमहरू रहेछ।
अब फेरि आइसक्रिम खा भन्न बेर छैन, पैसा आफूसँग एक सुका छैन यार, बिजोग पो छ त। अनि ल घाम तापौँ। यसले पैसा कमाएको अब यसले घुमाउने हो नि मलाई त, खास मेरो त ऋण छ बाँकी होइन बेबी। अघि
बोयफ्रेन्ड बनाएको के काम लागेर? बोयफ्रेन्डले आइफोन किनिदिन्छन्, स्कुटर किनिदिन्छन्, घुमान्छन्। तँलाई त मैले हगाइदिने मुताइदिने सबै मैले गरिदिने भए त मैले बोयफ्रेन्ड बनाएको के काम लागेर?
के गरे मैले के गरे त्यत्तिकै त हगानी मुतानी अझ।
के गरेँ ल?
मेरो पछाडि झोलामा फेरि अनि बाहिर आएर खानाहरू खाने भनेर क्या यसले बाहिर आएर खानेकुराहरू खाम भनेर। अनि के खाने त अनि यताको ठुल्ठुलो खानेकुरा, त्योहरू नेपालकै खाना के के छ अरे बेबी ब्यागमा?
मैले बनाएकै घरमा चटपटे, पानीपुरी अनि कोक।
चटपटे, पानीपुरी, कोक। अनि चटपटेको झोल चाहिँ हामीले, ए पानीपुरीको झोल चाहिँ हामीले उसमा हालेछौँ क्या, के अरे डिउको डब्बा बोतलमा।
पानीपुरीको झोल।
अनि उ त्यहाँ कतै बस्ने ठाउँ पायो भने बसेर खान्छौँ, अनि त्यसपछि एकछिन यताउता डुल्छौँ अनि फर्किन्छौँ होइन। आजको भ्लग त्यही हुन्छ। अहिले चाहिँ हामी चाहिँ यता त्यो ओभर जाने बाटो कोलेन्टिनाको पार्कमा छौँ होइन बेबी।
अँ।
अहिले चाहिँ कति बज्यो होला रे बेबी?
अहिले बज्यो 6 बजेर 40 मिनट गयो, 7 बज्न लाग्यो।
तिमी त अति राम्रो देखियो त।
मेकअपको कमाल। Yes, I am also very looking so beautiful then with makeup. Without makeup also.
आमामा, how can you speak so good English? Your English is fluent. How do you manage to learn that kind of fluent English? I don't know how to speak English, but you tell me. Why your English is so good?
Watching video, then practice all time.
Oh, good. How you practice? Please teach me.
You and me talking.
No, please teach me how you speak. How you speak English, please.
I don't know how to explain you.
Oh, no, please, please explain. Please explain.
My English is very, very, very good.
No, very good, I know, but how your English is so good? Please tell me.
नगर बिल्ला लागेको लाग्यो।
अगाडि चाहिँ हाम्रो स्यामी भन्दा नि स्यामी जस्तै जस्तै तर बच्चाहरू चाहिँ गइरहन्।
बच्चाहरू।
यहाँ चाहिँ बच्चाहरू आउँदो रहेछ धेरै जसो। हुन त हामी पनि के बुढो भइया र होइन र, बल्ल 28 वर्षको त हो नि होइन र। 28 वर्षको लागि के बुढो भन्ने र?
28 वर्ष र बेबी।
28 वर्षको त कति वर्ष भइस् र?
म त 23।
23, 24, 25, 26, 27, 5 वर्षको फरक छ तर ममा।
अनि तैँले कसरी भनिस् है गफ्नलाई? तर म 2 वर्षको फरक हो।
28 वर्ष भयो कि म त। यो त बच्चा पो रहेछ यार।
केस लाग्ला नि फेरि 10 लाखको।
ए त्यो त 18 वर्ष भन्दा त साँच्ची 23 वर्ष भएछ र।
अँ, म 2001 को हो।
म त 28 भइसकेँ। म 51 सालले हो क्या, 51 सालले कति भयो?
हेर्छ छे, हाम्रो दाइभन्दा सुड्डो रहेछ यार यो त।
बुढो भइयो रहेछ। तर बुढो होइन, म बच्चै हो है गाइजहरू, 28 वर्ष भयो। यता चाहिँ मान्छेहरू टन्नै छन्। यहाँ चाहिँ हाम्रो स्यामी लुटु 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 अगाडि हिँडिरह होइन। हामी चाहिँ सबैजना यस्तो राम्रो राम्रो भएर हिँड्यो, यो पनि राम्रै भए, मै हो यहाँ पाखै भएर पुस भएर हिँडेको।
पानी भर्ने ठाउँ त रहेछ नि।
पानी भएर त बुढोले त नुहाइदिएको त के भएको, गरम भएर होला है। मुतिरहेको कि नुहाइदिएको? यो अङ्कलले हेर्न नुहाएको कि मुतिरहेको, यो पुरै हो यो अङ्कलले। यहाँ चाहिँ वाटर पार्क देख्न सकिन्छ। बेबी अब कतै बसेर मोमो हो कि पानीपुरी चटपटी खाऊँ है?
ल।
उता जाऊँ त, उता अगाडि ठाउँ छ जस्तो छ।
अँ।
ल हामी ल पानीपुरी खाने बेला भेट्छौँ ल। हाम्रो स्यामीले र मैले चाहिँ के खानु लाग्यो र बेबी?
पानीपुरी र चटपटे।
पानीपुरी र चटपटी यहाँ पार्कमा बसेर खानु लाग्यो।
तर धाराले बिर्सेछ कि।
म चाहिँ चटपटै खाने, मलाई त यो चाहिँ चटपटी भयो क्या, अनि त्यो चाहिँ पानीपुरी, अनि यहाँ चाहिँ कोक लिएर आयो। चाहिँ यो चाहिँ नेपालीको जुगाड पानीपुरीको झोल बिल्ला खाएको है।
खास पानीपुरी ल्याउने सेतो हाल्ने प्लेट चाहिँ बिर्सेछ क्या। ल।
अरूलाई हालिदिउँ त भन्नु।
पानी चाहिँ यार।
आउनु भयो।
अलि उस होला।
बात गर्दै खाने गर्ने भनेर त यो मुख बाख्न भन्दा पनि।
अहिले हाल्लास् क्या।
ल। म आफै हाल्छु नि त।
चटपट ट्राई गरेँ है त मैले। चटपट चाहिँ मिठो भयो होइन, पानीपुरी चाहिँ मिठो भयो। चटपट चाहिँ नेपाली जुगाड।
केही छैन। झन् गिलो मिठो बनाउँछु भनेको भएन कि।
ल, हाम्रो त्यो पार्क पनि देखाइदिन्छु ल गाइजहरूलाई एकचोटि। अहिले चाहिँ पार्क भयो ल, अहिले चाहिँ स्याम भयो ल। रोमानियामा आएर यस्तो चलिरहेको है लाइफ हाम्रो मस्त। अहिले चाहिँ बेलुका बेलुका भएको, तर बेसरी हावा चले अनि त्यो आनन्द भयो, शीतल हावा चले। किङ कङले चाहिँ खाइरह। किङ कङले चाहिँ ठ्याक्कै किङ कङ जस्तै देखिने रहेछ जस्तो। हेरे कसरी खान्छ अरे यो पानीपुरी भएर न हाच्छिउ नगर म खान्छ हेर्नु। पानीपुरी खानाबाट मेकअप गरेर कति घन्टा लागेको है?
15 मिनट।
आमाम, के हो त अहिले त माउन्टेन ड्यू अनि उसमा हालेर खानुहुन्छ त? ठ्याक्कै इन्डियन स्ट्रिट फुडबाट इन्सपायर भएको क्या हो? चटपट नै हानिदिउँ न एक लत, हेरौँ तपाईँको खाना खुवाइ कस्तो हुन्छ। आम्मा।
बाखा नि।
यसले चाहिँ यो सिक्री बतारिदियो रे। आमा, सिक्री फुकालिदिनु पऱ्यो रे अब फेरि। ए बिजोग बिजोग काम लाउँछ यार बेबी मलाई। खैले त।
कस्तो नराम्रो देखिएको कि बटारेर त नि यस्तो राम्रो अनि।
यो चाहिँ सुनको हो ल गाइजहरू, नक्कली सुनको। मैले दिएको यसले।
ल्याइदिएको है तिमी?
मैले ल्याइदिएको क्या हो कि होइन साँच्चै?
हो।
कसरी अब यो अब बटारेन होइन? अब बटारिन्छ त मेरो के दोष थियो?
र त नि के कस्तो बटारिने सरप्राइज दिएको। Thank you baby, thank you for necklace. Oh my God, I'm so happy.
उल्टी लगाइछु क्या हो?
तल्किनेवाला अगाडिपट्टि हो।
यो रानी त पाप भयो कि हामी यार छ्या।
हो कि हो कि यसैकै हो कि।
कसरी लगाइदिने हो त भनेको छ्या।
कस्तो एउटा सरप्राइज गिफ्ट दिएर लाउन नजान्ने र भनेको कि।
पाप भयो यार मेरो। अर्की के अर्किने यार। अब घाँटी त थुम्रो के भयो क्या हो?
भए छैन।
यहाँ चाहिँ खानेपानी पनि रहेछ यहाँ। यसरी अचट्ने अनि आउँछ अनि कसरी खाने? यहाँ खानेपानी पनि पाउँदो रहेछ क्या।
चटपटे खाएको त अनि पानी
पानीपुरी र चटपटे खाएको त झोल पानी तिर्खा लगाइदिरहेको क्या। ल तपाईँहरूलाई यहाँको भ्यू पनि देखाइदिन्छु ल। अब यहाँ चाहिँ स्ट्याचु छ, यहाँबाट छिर्ने हो। सामी उता छ। हामी पानीपुरी खाएर सक्यो, अब चाहिँ फर्किन्छौँ होला। यो चाहिँ त्यो के अरे पार्क भन्ने चौरहरू कम, यो रोडहरू चाहिँ ज्यादा रहेछ यहाँ खेल्नको लागि, के के प्र्याक्टिसहरू गर्नको लागि बनाएको होला कि है। मैले चाहिँ म बिचमा उभिरहेको छु। त्यहाँ अगाडि एउटा कफी सप छ, कफी सप भन्ने आयो, सरी, आइसक्रिम पसलहरू छ होइन, त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। एन्ड भ्यू चाहिँ यस्तो छ यो पार्कको। साथीहरूलाई पार्क मात्र घुमाइरहेको छु। यो चाहिँ स्ट्याचुमा बच्चाहरू बसिरहेको यसरी हरियाली त डेन्जरै छ। तर तपाईँहरूलाई कति बज्यो जस्तो लाग्छ तपाईँहरूलाई अहिले चाहिँ यहाँ? हेर्नु न, कति बज्यो होला जस्तो लाग्छ? भन्दै त बेबी, कति बज्यो?
7 बजेर 3 मिनट गयो।
खै त अनि अनलक गर न। सो अब चाहिँ हामी यहाँ पानीपुरी सानीपुरी खाएर अलिअलि घुमेर डुलेर पनि सक्यो। अब चाहिँ फर्किन्छ। यो पार्क चाहिँ यस्तो थियो होइन। अनि हाम्रो बेबीले चाहिँ मेरो हात पक्रिरहन्, बिना हात पक्रेर हिँड्दै नहिँड्ने रे के।
बच्चा जस्तो।
लैदिन्छन् नि त।
खुब ह्यान्डसम छ अरे, अनि अरूले लैदिन्छ नि। ऊ त्यहाँबाट हिँड्नु त जा। यहाँ चाहिँ बच्चाहरू स्केटिङ गर्ने ठाउँ, यहाँ बच्चाहरू खेल्ने ठाउँ पनि छ, मान्छेहरू पनि छन्। अब चाहिँ हामी दुईजना चाहिँ गइन्छ टक्क लगाएर। यहाँ अगाडि रोडमा जानुपर्छ। मेन रोड पनि धेरै टाढा छैन, 1 मिनटको बाटोमा। यहाँबाट निक्लिएर हामी राइट जाने बित्तिकै रोड आइहाल्छ, अनि हामी पुगिहालिन्छ। अहिले चाहिँ बल्ल ठिक्क छ टेम्परेचर है। तैपनि यहाँ पार्कहरू रुखहरू भएर होला यस्तो उस भएको। अनि उता त डेन्जरै हुन्छ, गर्मी नै हुन्छ होला अझै नि। विन्टरमा त यो रुख हुन्छ हुन्न है?
हुन्छ रुख त, तर
विन्टरमा रुख के यो ग्रिनरी हुन्न भनेको।
ए अँ।
क्या राम्रो देखियो जस्तो।
I'm looking also beautiful. नेपालमा हुनेहरूले रोमानिया कहिले जाने कहिले जाने भन्नुहुन्छ मलाई कतिले टिकटकमा, के काममा आउँदा राम्रो
आजभोलि त भ्युजै आउनु नपारे।
भन् फक्यु भन्नुहुन्छ, तर
आजभोलि त टिकटकको लाइभमा यसले लाइभ आयो भने त दुईजना मान्छेले हेरिदिन आउँछ।
नआत्तिनु होला, रोमानियामा आएर लोभी पैसा कमाउँछु भन्ने नि होइन, केही छैन यहाँ। Life is fucking going to another side. This side not good, this side is very wrong भन्थ्यो अरे।
के भनेको?
भयो भयो, छोडिदिएँ, म जानिनँ ल।
सो गाइजहरू, हामी यो कतिवटा रोड काट्यो, ठ्याक्कै यो रोड काट्यो भने चाहिँ हामी ठ्याक्कै बस कुर्ने ठाउँमा आउँछौँ है। फाइनली बस कुर्ने ठाउँमा आयो पार्कबाट फर्केर। तिमीबाट हिँड्नै आइपुग्न नि यो चोकमा त कति गाह्रो हुने क्या। हेर्नु यस्तो यस्तो चल्छ यहाँ चाहिँ होइन, यस्तो यस्तो चल्छ। हाम्रो स्याम पनि देखेर मसक्क मस्किरहेन म, तर मलाई यस्ता यस्तो नर्मल लाग्छ हो। अझै हामी यहाँ बस कुर्छौँ। हामी उता पल्लो भेगबाट वल्लो भेग आयो, तैपनि 4-5 ठाउँ गाडीमा हो कि बा रोड काट्नुपर्ने क्या है। यही हो रोमानिया, बुकारेस्ट सेक्टर 2 भनेको चाहिँ हो होइन। सो गाइज, आजको भ्लग चाहिँ यतिमै बन्द गरिदिउँ होला। मेसी मेसी भ्लग हुन्छ होइन, के गर्नु अब, एक्सपिरियन्स छैन भ्लगहरू बनाएको।
थम्बनेलमा।
ल ल, बाई बाई भन्दै।
बाई। ल म भन्छु, सबैजनाले हाम्रो भिडियो हेरेर I hope enjoy गर्नुभयो होला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you, नमस्ते।
Bye bye.
By.
ल बाई बाई गाइजहरू।